अहिले भर्खर को आउनु?
सूचना अधिकारी पनि हुनुहुँदछ।
सेवाग्राही हो कि?
हेलो हेलो, तपाईँ हाम्रो ल्याबको है?
म ल्याबको।
कहाँ हुनुहुन्थ्यो अहिले भर्खर?
होइन, म अहिले नि तपाईँको आज त अनकल हो नि, अहिले भर्खर बिरामीहरूको 3-4 जनाको टेस्ट गरेर भर्खर माथि।
अहिले के ल्याउनु भयो तपाईँले?
अहिले त यहाँ अनि
ए, खाद्यान्नको हजुरको शुभ नाम बताइदिनुहोस्।
ए, खाद्यान्न, ए।
म अमन झा, म यहाँ ल्याब टेक्निसियन।
हजुर।
म त 24 घन्टा हो यहाँ। अब अनकल पर पनि हुन त अब 9देखि 5।
तपाईँको अहिले ल्याबको तपाईँको रुम चाहिँ जाउँ ल्याबको।
ल्याब भयो।
राम्रो छ ल्याबमा, ठिक छ। यो राम्रो कुरालाई पनि ए भनेपछि हाम्रो लालीगुरास नगरपालिकाको हस्पिटलको ल्याब होइन? हजुर।
अहिले मैले यी 4जनाको मैले चाहिँ टेस्ट
गुड गुड, राम्रो सर, ल राम्रो गर्नुहोस्।
यहाँ सबैको जाँच गरेर।
सर, आउन सक्छु?
आउनुहोस् आउनुहोस्।
भनेपछि तपाईँले अहिलेसम्ममा 4-5 जनालाई चाहिँ तपाईँले मतलब बिदाको दिन, त्यो पनि तपाईँको चाहिँ बिदा थियो कि थिएन?
बिदाको दिन पनि अब। मेरो त बिदा हुँदैन, मेरो यस्तो हुन्छ, म 24 घन्टा हो। हाम्रो ल्याबमा अलि कर्मचारीको अलि अभाव छ, मतलब 24 घन्टा चलाउन भनेको छ। तर हामी अब 3 जना मात्र भएर नि उहाँहरूलाई 2 जनालाई 10देखि 5, 9देखि 5 हो हाम्रो। अनि म पनि 9देखि 5 चाहिँ बस्छु, किनभने म यहाँको सिनियर हो।
सिनियर भनेपछि तपाईँको अहिले यो हस्पिटलमा तपाईँहरू कतिजना हुनुहुन्छ त अहिले? तपाईँलाई पनि म कति मिल्दो रहेछ कुरा?
हामी पुरै होइन, सबैजना सबै मिलाएर 21 जना छौँ।
हो, मैले बुझेँ।
अरू अरू सिफ्टहरू तपाईँको चल्छ।
हजुर।
मतलब अब इभिनिङ, नाइट अनि मर्निङ 3वटा सिफ्ट छ। अरू एकजना तपाईँको हाम्रो प्रशासनमा उहाँ चाहिँ ओपिडी बस्नुहुन्छ, एकजना डक्टर, अनि जसको सिफ्ट 24 घन्टामा भनेको एउटा ल्याब, म 24 घन्टा बस्ने, अनि एकजना हाम्रो सिस्टर माथि नै क्वार्टर दिएको छ यहाँको जनप्रतिनिधि भनौँ, उहाँहरूले ल्याबलाई एक्सरेलाई 24 घन्टा सेवा दिने गर्नुभएको छ।
24 घन्टा सेवा छ।
अनि उहाँहरूलाई सबैलाई यहाँ चाहिँ सिफ्ट गर्नु पनि भएको छ।
अनि तपाईँलाई 24 घन्टा त्यो सुविधामा हामी राति आउँदाखेरि तपाईँलाई हामी भेट्न सक्छौँ? जहाँ कि छत्र गाउँपालिका जस्तो नहोस्, हाम्रै गाउँपालिकामा जस्तो नहोस्।
अब राति तपाईँको अब नेसेसरी
24 घन्टामा तपाईँहरू स्ट्यान्ड बाईमा हुनुहुन्छ कि के गर्नुहुन्छ त? सिफ्ट सिस्टम छ।
अब यस्तो पारामेडिक्स होइन, नर्सिङ दुईजना हाम्रो सिफ्टमा बस्नुहुन्छ, किनभने उहाँहरूको त सेड्युल हुन्छ 6-6 घन्टा अनि रातिको चाहिँ 12 घन्टा, त्यस्तो सेड्युल हुन्छ। म चाहिँ 24 घन्टा म चाहिँ अनकलमा हो, 9देखि 5 चाहिँ ड्युटीमै बस्छु यहाँ। त्यस पछाडि अब बिरामी आयो भने त्यस पछाडि उहाँहरू म्यानेजमेन्ट गर्नुहुन्छ। म्यानेजमेन्ट गरे पछाडि यो यो जाँचहरू आवश्यक छ, मलाई चाहिँ बोलाउनुहुन्छ अनि म चाहिँ आएर टेस्ट गर्ने हो। चाहे 12 बजे होस्, 1 बजे राति होस्, चाहे रातभरि किन नहोस्, म म चाहिँ होइन सुत्न अब सिफ्टमा त चलाउन पोसिबल पनि छैन, किनभने अभाव छ होइन।
तपाईँहरू सुत्नुहुन्न? सिफ्टमा गर्नुहुन्छ कस्तो?
मै चाहिँ 24 घन्टा हेर्छु। राति अब दिउँसो दिनभरि गरे पनि म राति तपाईँको 12 बजे, 1 बजे, 2 बजे राति पनि आयो भने बिरामी नि म चाहिँ टेस्ट अब आवश्यक छ भने म यहाँ आवश्यक जति म अनकलमा हो।
जतिखेर आवश्यक हुन्छ त्यतिखेर।
तपाईँकोमा यो छ, यो लालीगुरास नगरपालिकाको हस्पिटलमा तपाईँको सेक्युरिटी गार्ड छ कि छैन?
सेक्युरिटी गार्ड अहिले होइन, अस्ति नै हामी आह्वान त कतिचोटि गरिसक्यौँ।
संवेदनशील ठाउँमा सेक्युरिटी गार्ड हुनुपर्छ कि पर्दैन त?
सेक्युरिटी गार्ड
यहाँ तपाईँको डेलिभरी केस पनि हेर्छ होइन?
डेलिभरी।
अनि भोलि तपाईँको यो ठाउँमा सेक्युरिटी गार्ड नहुँदा दबाईहरू केही न केही मिसकट भइदियो या कसैले कसैलाई चाहिँ एउटा नराम्रो सोचेर चाहिँ दबाई चाहिँ मिसकट गराइदियो या त्यो मात्रै नभएर बच्चाहरू हराउन सक्छ, बच्चाहरू चेन्ज हुनसक्छ। त्यो चाहिँ त्यसको सुविधा, त्यसको लागि चाहिँ सुरक्षाको लागि पनि सेक्युरिटी गार्ड चाहिने कि नचाहिने?
सेक्युरिटी गार्ड त मेन तपाईँको हाम्रो हस्पिटल अब 5 बेड भए पछाडि त हुनु नै पर्ने, हामी पहल पनि गर्न गरेको छौँ। तर उहाँहरूले अहिले चाहिँ तपाईँको हाम्रो सिसिटिभी हेर्न सक्नुहुन्छ, सिसिटिभी जडान गरिदिनु भयो, उता पनि छ होइन, तपाईँको बिरामी बस्ने ठाउँमा पनि सिसिटिभी छ, एउटा बाहिर पनि छ, आउने जाने त्यहाँ पनि सिसिटिभी छ, पछाडि पनि जाने त्यहाँ पनि सिसिटिभी छ। अब चाहिँ आउने बजेटमा आउने चाहिँ उमा चाहिँ माथिबाट अब किनभने यसमा चाहिँ तपाईँको भुपु राख्ने गरिन्छ कि सेक्युरिटी गार्ड जो कोहीलाई पनि राख्ने भुपुलाई उहाँहरूलाई हामी चाहिँ दुई भनिसक्यौँ होइन, अस्ति पनि हाम्रो मिटिङ भएको थियो यो व्यवस्थापन समितिको, त्यसमा चाहिँ हामी सर यस्तो यस्तो छ, यहाँ गार्ड चाहिन्छ, उहाँहरूले पोजिटिभ कुरा गर्नुभयो, ठिकै छ, हामी गार्ड अनि अब कासाहरू पनि चाहिन्छ अनि थुप्रै।
बुझ्यो, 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 भुपु, आर्मी, भुपु, प्रहरी।
अब यस्तो हो, यो पिएससी हो कि पिएससी लेभलमा त।
5 बेडेड हामी आएर नि 5 बेडेड यसलाई चाहिँ विस्तार गरौँ भनेर लु ठिकै छ, हामी 24 घन्टा खट्नुपर्छ भने खट्छौँ, तर अब बिस्तारै बिस्तारै अब कति चाहिँ जनशक्ति चाहियो हो होइन, चाहिन्छ त्यो अनुसारले चाहिँ उहाँहरू चाहिँ दिनुहुन्छ।
अनि ल त्यो ठिक छ होइन। तपाईँहरूले करार, तपाईँहरू टोटली 21 जना हुन्छ होइन?
21 जना।
करारमा कतिजना हुन्छ तपाईँहरू?
हामी करारमा तपाईँको लगभग 8 जना 9 जना स्थायी हुनुहुन्छ, बाँकी टोटल तपाईँको हाम्रो करारमा।
अनि यो करारको सिस्टम त नेपाल सरकारले हटाउँदै गएको होइन, के छ यसको लागि?
यस्तो छ सर, अब दरबन्दीवाला सबै यहाँ प्याक भयो होइन। अब यो 5 बेडेड सञ्चालन गर्नुभएको छ, सञ्चालनमा नगरपालिकाले अब अहिले चाहिँ उ गर्नुभयो, अब अर्को वर्षदेखि त्यहाँ चाहिँ विज्ञप्ति उ गर्नुभएको छ अरे प्रदेशमा, त्यो त्यही अनुसारको माथिबाट बजेट थप्दै गयो भने त्यो अनुसारले माथिबाट पदपूर्ति गर्नुहुन्छ।
भनेपछि करार हटाउने कि नहटाउने के छ कुरा?
अहिले तपाईँको यस्तो छ, 11 जना फुलफिल छ, 11 जना तपाईँको स्थायी छँदैछ यहाँ होइन, 8 जना ऊ भयो, एकजना डक्टर अब माग्न मागेको छ, अब कहिले आउनुहुन्छ त्यो अनुसारले आउने हो। त्यस पछाडि तपाईँको यो 7-8 जना यो हामी नगरपालिकाबाट किनभने अब सेवा विस्तार गरौँ, यहाँ त अब चाहिने अब उताबाट माग्ने बित्तिकै दिँदैन, अब यो क्राइटेरिया कम भए पछाडि त यहाँ त पदपूर्ति गर्नु
गर्नुभयो। जनशक्ति नभएपछि जनशक्ति कम भयो भन्नु बुझ्नु पऱ्यो। तर 21 जना अलिक बढी भएन र यो ठाउँमा तपाईँ हिसाब गर्नु त कोठा तपाईँको 21वटा छैन।
होइन। 21 कोठाको पनि अभाव छ, 5 बेडेड खाले यो चाहिँ तपाईँको पनि संरचना पनि छैन होइन। ऊ त हाम्रो प्रतिनिधिले यहाँको जनताहरूलाई यहीँ सेवा दिउँ भनेर पनि एउटा होइन अब छ,
ल त्यो मैले बुझेँ। बेलुका तपाईँहरूलाई हामीले अनुगमन गर्नु आउँदा सामाजिक अभियन्ता हैसियतले अनुगमन आउँदा तपाईँलाई हामीले बेलुका जे सुविधा सबै तपाईँलाई यहाँ तमतारमा रेडी पोजिसनमा देखिन सकिन्छ।
हजुर देख्न सकिन्छ। ल्याब पनि, ल्याब यस्तो हो अनकलमा हो सर, म तपाईँलाई खुलै हो भन्ने होइन, अनकलमा हो।
बुझेँ।
बिदाको दिन तपाईँको होइन अब यहाँ प्यारामेडिक्स हुन्छ नै होइन, प्यारामेडिक्स नर्सिङ तपाईँ 24 घन्टा भेट्नुहुन्छ होइन।
हजुर हजुर।
अरू अरू तपाईँको हाम्रो साथै अब जस्तो अब ल्याब एक्सरे दुईवटा अब 24 घन्टा हो, त्यो तिनीहरू चाहिँ अब आवश्यकता अनुसार छ भने उहाँहरू हाम्रो कासा दिदीहरू, हजुर कासा दिदीहरू होइन, उहाँहरूले हामीले बोलाउनुहुन्छ अनि हामी गर्ने प्रशासनको, यो प्रशासनको।
एकचोटि आउनु न सर, एकचोटि आउनु यो बाहिरी। हजुर हजुर। यो चाहिँ हाम्रो चाहिँ प्रशासन है। ल ठिक छ, यो राम्रो राम्रो पनि भन्नुपर्छ। यो प्रशासनमा भयो है। अहिलेको ल्याब है, ल्याब पनि राम्रो छ तपाईँको लालीगुरास नगरपालिकाको हस्पिटल। तर अलिक जीर्ण अवस्थामा देखेँ सर मैले, जीर्ण चाहिँ यो तपाईँहरूको
अब बिस्तारै यो मेन कुरा यो ड्रेसिङ रुम हो, ड्रेसिङ रुम हो।
ड्रेसिङ रुम है। ल यो पनि राम्रै छ।
यो चाहिँ हाम्रो डेलिभरी कक्ष हो, यता डेलिभरी कक्ष हो यो प्रसुति कक्ष।
तपाईँहरू यता चाहिँ प्रसुति कक्ष हो। यो प्रसुति कक्षको लागि भए पनि एउटा सेक्युरिटी गार्ड चाहिँ एउटा राख्नु आवश्यक छ।
यो त आवश्यकता हो, यो भ्याक्सिनेटर हो हाम्रो।
हजुर हजुर। मैले तपाईँलाई अब अन्तिममा सोधेँ, कोही पनि हुनुहुन्छ, 3जना मात्रै हुनुहुन्छ। हाम्रो बिरामी हुनुहुन्न है,
यहाँ हुनुहुन्छ हाम्रो यो दरबन्दीवाला, यो चाहिँ नगरपालिकाले स्वीकृत गरेको दरबन्दी हो यो।
बिरामी दरबन्दीवाला जम्मा 3जना ठिक छ।
यहाँ हुनुहुन्छ, यही चाहिँ हामी राखिरहेको छौँ, कसको ड्युटी कहाँ कति बजे के छ त्यो सबै छ हुन्छ यहाँ।
ल ठिक छ, ल ठिक छ। अनि यहाँ आउनुहोस् त सर, यो तपाईँहरूको तर यहाँ चाहिँ स्ट्यान्ड बाईमा हुनु पऱ्यो। यहाँ तपाईँको अनिवार्य रिसेप्सनमा चाहिँ एकजना राख्नुपर्छ सर।
अब यहाँको कुरा के छ भने
रिसेप्सनमा कोही हुनुहुन्न त हेर्नु।
यहाँ हाम्रो प्रदेश सरकारबाट उतैबाट एकजना मात्र तपाईँको कम्प्युटर अपरेटर दिएको छ होइन।
हजुर
त्यो अब 24 घन्टा चलाए पछाडि एकजना पनि यहाँ राख्नु पर्यो होइन। तर अहिले हामी चाहिँ आफैमा यहाँ चाहिँ व्यवस्था के गरेको भने यहाँ प्यारामेडिक्सहरू हुनुहुन्छ नि अङ्कलमा, उहाँहरूकै आइडीबाट चाहिँ हामी अहिले सञ्चालनमा ल्याएको छौँ
ल ल आउनुहोस् सर। यो तपाईँहरूको यो हस्पिटल हेर्नु है, यो तपाईँको हस्पिटलमा तपाईँको बोर्ड छैन, हेर्नुहोस् त बोर्ड।
होइन। बोर्ड त थियो कि अस्ति हाम्रो यो चट्याङ सट्याङ अनि गर्दा नि
तर के चाहिँ भयो भने सर, यो बोर्ड नहुँदाखेरि हस्पिटल हस्पिटल जस्तो देखिँदैन। तपाईँको साँच्ची नै इमर्जेन्सी पऱ्यो भने, समस्यै पऱ्यो भने पनि के हुन्छ भने हस्पिटल कहाँ छ भन्दाखेरि तल देखाइदिन्छन् होइन, कुनै पनि ग्राहकले त तल देखाउँछ, त्यो गर्दाखेरि चाहिँ हस्पिटल कुन हो भनेर देखिँदैन नि त।
तल
बोर्ड त अत्यन्त आवश्यक छ नि। एकचोटि मेयर साहबलाई फोन गर्नु त सर, एकचोटि फेरि ट्राई गरौँ,
अनि कुरा के हो भने
लाग्छ तर फोन।
लाग्नुहोस् न, यहाँ देखाउनुहोस् न, म मेयर साहबलाई फोन गर्छु, कतिको फोन उठाउनुहुन्छ।
सुन्नु न सुन, अब यो बोर्डको नि, बोर्डको कुरा आयो भने नि बोर्डमा हामी चाहिँ होइन यो इलेक्ट्रोनिक बोर्ड यहाँ चाहिँ हुँदैन, कहिले चट्याङ हुन्छ कहिले हावाहुरी तपाईँको यो बारिस होइन पानी सानीले गर्दा अलिक बिग्रिने गरेको छ। छिटै छिटै हामी 2-3 चोटि बनाइसक्यौँ, 4 लाखभन्दा बेसीको चाहिँ उ भएको छ।
हेलो मेयर साहब, हजुर नमस्कार। अलि यो स्पिकर लगाउँ त, स्पिकर।
यो फुल।
सर म अहिले चाहिँ यता म प्रदीप सुब्बा सामाजिक अभियन्ता, म छत्र गाउँपालिकाबाट अहिले लालीगुरास नगरपालिकाको स्वास्थ्य चौकीमा उपस्थित भएको छु। सरलाई मैले सोध्न प्रमुखज्यूलाई सोध्न चाहेँ कि सर दबाई, हजुर त्यो त दबाईको लागि सर यो म यहाँ हस्पिटलमा आएको थिएँ।
अनि यसो सम्झिँदाखेरि यहाँको स्टाफ कर्मचारीहरूले चाहिँ हाम्रो अलिकति दबाईको पनि कमी छ, दबाई चाहिँ उपलब्ध गराउनु पर्ने भयो भन्ने जस्तो कुरा आयो क्या यहाँ सर। डाक्टर साहब चाहिँ बाहिर फिल्डमा हुनुहुँदो रहेछ, अमन झा हुनुहुन्छ उहाँ चाहिँ। अनि बोर्ड छ नि सर, अनि सर यो त हस्पिटलमा पनि तपाईँको बोर्ड पो रहेनछ सर, यो हस्पिटल जस्तो पनि देखिएन। यो हस्पिटलको बोर्ड नि सर प्रमुखज्यू
उयो दिएर छ तर बिग्रेको
छैन नि सर। डिजिटल बोर्ड छ सर, तर डिजिटल बोर्ड चाहिँ तपाईँको सबै चट्याङ परेर कि के हो कुनै सबै सर, यहाँ त केही पो छैन सर, झुन्डिरहेको छ सर, केही छैन सर, बत्ती नै छैन, केही छैन सर, त्यो भएर।
चट्याङले गर्दा
अनि प्रमुखज्यू भएर सर त्यसो नभन्नु न, थाहा छैन त भन्नु भएन नि,
कुरा म भन्छु नि के छ,
थाहै छैन सर। मैले उहाँलाई दिएको जानकारी गराएँ, तपाईँलाई अमन झालाई दिएँ त सर।
होइन म भन्छु नि, होइन म तपाईँलाई भन्नु
एकचोटि उहाँले ए ल म तपाईँलाई के प्रब्लम छ नि प्रमुखज्यू, हजुर प्रमुखज्यू तपाईँलाई म के प्रब्लम रहेछ म हजुरलाई फोन मार्फतबाट भन्छु नि त ल, 2-4 दिनपछि तपाईँ बाहिर हुनुहुन्छ। साह्रै समस्या, अलिकति समस्या देखेँ, जीर्ण जीर्ण देखेँ सर मैले। बनाउनु पर्छ पढ्नु चाहिँ होइन, त्यो चाहिँ तपाईँले भनेको ठिक हो। त्यो बनाउनु पऱ्यो तपाईँको हजुर। अनि त्यो अलिकति औषधिको पनि अलिकति कमै भएको भन्ने जस्तो बुझ्यो।
तपाईँले
जाऊ ल ल ठिक छ। त्यही त यो समस्या चाहिँ के छ भने समस्यालाई भएको समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा मात्रै हो। त्यो डक्टरले चाहिँ सामु हामीलाई भन्नु, हामीलाई यो कुरा पुग्नु भयो, हामीले तपाईँ सामु पुऱ्यायौँ, हामीले सोध्यौँ होइन, हामीले सोद्धाखेरि उहाँले त्यो प्रब्लम चाहिँ भन्नुभएको, त्यो त अब यथार्थ कुरा भन्दा राम्रो जनता सामु। त्यही त अब तपाईँलाई चाहिँ जानकारी गराउनुहुन्छ होला डाक्टर साहबहरूले। ल हजुर हजुर, हस् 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 मेयर साहब, हस् हस्। तपाईँ कहाँ हुनुहुन्छ अहिले चाहिँ? यो
होइन कुरा अब यस्तो छ कि अब आज नै त भोलि झार्ने कुरा छ यो औषधिको बारेमा होइन। तपाईँ अब कसले अब तपाईँलाई यसो औषधि छैन भनेर कसले भनौँ होइन, त्यो अब आज नै त भोलिसम्ममा चाहिँ औषधि झार्ने।
अलि औषधिको कमी छ भन्ने बुझ्यो।
अब आइतबारसम्म अस्ति नै हामी चाहिँ कुरा गऱ्यौँ त्यहाँ, अनि उहाँहरूलाई अब यहाँको अब अरू अरू साथीलाई थाहा पनि नहुन सक्छ, किनभने हामी दुईजना मात्र हो, एउटा प्रशासन सर, एउटा म, एउटा डक्टर, तिनजना चाहिँ हामी के के गर्नुपर्ने हस्पिटलमा, कहाँबाट के ल्याउनु पर्ने भनेर कुरा हामीलाई थाहा हुन्छ, अनि उहाँहरूलाई थाहा पनि नहुन सक्ने।
ल ठिक छ, तपाईँ बोर्डको कुरा पनि राख्नुहोस् होइन।
बोर्डको कुरा पनि होइन, बोर्डको कुरा पनि भइसकेको छ।
हस्पिटल
यो तपाईँको मात्र यो प्रिन्ट गर्न पनि उता दिइसकेछ, किनभने यो अस्ति नै हामी 4 लाखभन्दा बेसीको यहाँ खर्च गरिसक्यौँ। यो लगभग 2 महिना भन्दा पनि बेसी ऊ भएन, किनभने चट्याङ हानेको हानै हुन्छ। अनि त्यस्तो अवस्थामा हामी 24 घन्टा त्योभन्दा राम्रो यो तपाईँको यहाँ पोस्टरवाला हुन्छ नि, त्यो के अरे वाटरप्रुफ, त्यो चाहिँ लाउने कुरा छ।
वाटरप्रुफ होला।
त्यो पनि तपाईँको प्रिन्टको लागि त्यहाँ पठाइसक्यौँ। अनि त्यो अब 2-4 दिनमा आउला या 10 दिनमा आउला होइन, अब हुन फ्लेक्सवाला त्यो हुन्छ नि वाटरप्रुफ, त्यो चाहिँ लाउने कुरा छ कि।
भनेको फ्लेक्स प्रिन्ट। हजुर एउटा कुरा नि, जस्तै यो जुन प्लेटहरू तिनवटा उकिएको हामीले यहाँबाट बोर्ड देखिरहेको छौँ नि, यो चाहिँ चट्याङले नै हानेर यस्तो क्षति गरेको?
हजुर हजुर हजुर, चट्याङले हुडीले, अस्तिको हुडीले नि, यो हाम्रो हुडीले त अस्ति त निकै यहाँ चाहिँ हाम्रो मेसिन पनि लगभग उ गरिदिएको थियो।
हजुर।